पानी हाइड्रोजन र अक्सिजनको एक यौगिक हो। शुद्ध अवस्थाको पानीको कुनै रङ्ग, गन्ध र स्वाद हुँदैन। पानीमा शीतलता, तरलता, हलुकापन एवं स्वच्छता जस्ता गुणहरू हुन्छन्। संसारमा कुल जलभण्डारको 97.5% समुद्रको नुनिलो पानी छ। यो पानी पिउन, सिँचाइ तथा जलविद्युत कुनैमा पनि प्रयोग गर्न सकिँदैन भने बाँकी 2.5% मात्र सबै खाले प्रयोजनमा ल्याउन सकिन्छ। पृथ्वीमा 2/3 पानी भए पनि हाम्रो जीवनमा प्रयोगमा ल्याउन सकिने पानी ज्यादै न्यून भएकाले विश्वभर पिउने पानीको अभाव बढ्दै गएको छ। पानी पिउनु एउटा बानी मात्र नभएर मानव स्वास्थ्यका लागि अत्यावश्यक समेत हो। एक व्यक्तिलाई स्वस्थ रहन दिनहुँ न्यूनतम 2.5 लिटर शुद्ध पानी आवश्यक हुन्छ भने सुरक्षित पानीले नै वर्षेनी 14 लाख बालबालिकालाई झाडा पखालाबाट हुने मृत्युबाट जोगाउने गरेको तथ्याङ्क छ। मानवको लागि अत्यावश्यक पानीको व्यवस्थापनको लागि रूपन्देहीमा मात्र नभएर यस क्षेत्रमै पहिलो पटक तत्कालीन शंकरनगर गाविसका समाजसेवी महानुभावहरूको सत्प्रयासमा शंकरनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था स्थापना भएको हो। यो संस्थाको सेवा सञ्चालन हुनुपूर्व यहाँका बासिन्दाले इनार, खोला, कुवा, कुलो, चापाकलबाट पानीको आवश्यकता पूरा गर्ने गरे पनि त्यो पानी एकातिर स्वस्थकर त थिएन नै, पर्याप्त समेत हुँदैनथ्यो। खानेपानीको यही अभावलाई हटाउन सञ्चालनमा आएको यस खानेपानी संस्था स्थापनादेखि लामो समयसम्म नेतृत्व प्रदान गर्ने समाजसेवी व्यक्तित्व केशवराज न्यौपाने खानेपानी आयोजना सञ्चालनको तत्कालीन अवस्थालाई यसरी सम्झिनुहुन्छ।
तत्कालीन श्रीपाँचको सरकार र हाल नेपाल सरकारबाट यो शंकरनगर गाविस आनन्दवन गाविससँग छुट्टिएर 2038 सालमा छुट्टिएर दुईटा वार्डको छुट्टै गाविस यहाँ बनिसकेपछि यहाँ नेतृत्व गर्ने हाम्रा पूर्व हाम्रा व्यक्तित्वहरू जस्तै गुणाकर भट्टराई, दलप्रताप सेन, त्यसपछि लक्ष्मीप्रसाद असई, दिलबहादुर कार्की, हरिप्रसाद श्रेष्ठ लगायतका व्यक्तिहरूको एउटा जमघटबाट अब हामीले यो ठाउँमा खानेपानीको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ नि सुरुवात गरियो।
2039 सालदेखि प्रारम्भ भएको यो खानेपानी आयोजना 2044-45 सालसम्म सरकारी आयोजनाको रूपमा सञ्चालित थियो। 2043 सालमा तत्कालीन शंकरनगर गाउँ पञ्चायतको प्रधान पञ्चको रूपमा निर्वाचित भए पश्चात केशवराज न्यौपाने आयोजनाको अध्यक्षको रूपमा मनोनित भएकाले उहाँलाई नै संस्थापक र प्रथम अध्यक्षको रूपमा संस्थाको अभिलेखमा उल्लेख गरिएको छ। खानेपानीको संस्थागत विकासमा उहाँको भूमिका महत्त्वपूर्ण छ। मुलुकमा बहुदलीय व्यवस्था आएपछि भएको स्थानीय तह निर्वाचन पश्चात उहाँ पुनः 2049 सालमा दोस्रो पटक तत्कालीन शंकरनगर गाविसको अध्यक्षमा निर्वाचित भएर आएपछि 2056 सालसम्म उहाँ नै खानेपानी संस्थाको अध्यक्षको भूमिकामा रहनुभयो। यस अवधिमा संस्थापक अध्यक्ष केशवराज न्यौपानेले सरकारले सञ्चालन गरेको आयोजना उपभोक्ताको मातहतमा ल्याई उपभोक्ता समितिलाई हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। 2056 वैशाख 23 गते जिल्लाको जलस्रोत समितिमा विधिवत दर्ता गरी 2056 साउन 1 मा यो खानेपानी आयोजना समुदायमा हस्तान्तरण भएको हो। यो अवधिमा 22.1 किलोमिटर पाइपलाइन विस्तार हुँदा 545 निजी र 32 सार्वजनिक गरी जम्मा 577 धारा वितरण गरिएको थियो।
2043 सालमा म तत्कालीन प्रधान पञ्च, यहाँको प्रधान पञ्च भइसकेपछि मेरो सिफारिसमा 500 धारा दिइसकेपछि अब हामीले पानी दिन सकिन्न भनी भन्यो र नेपाल सरकारको व्यक्तिले, र जो कि अब डिभिजन प्रमुख भनौँ त्यो बेलामा डिभिजन प्रमुखले पानी दिन सकिन्न, अब योभन्दा हामीले वितरण गर्न सक्दैनौँ भन्ने, हामीले त्यो बेलामा सामूहिक धारा र सार्वजनिक धारा र व्यक्तिगत धारा गरेर 500 जति हामीले वितरण गरेपछि दिन नसक्ने अवस्था भएपछि हामीले अब यसरी त हुन्न र 56 सालमा गएर हामीले चाहिँ नि नेपाल सरकारबाट ह्यान्डओभर गरेका हौँ। र ह्यान्डओभर गर्दाखेरिमा केशवलाल शाक्य भन्ने यहाँको प्रमुख हुनुहुन्थ्यो, डिभिजन प्रमुख हुनुहुन्थ्यो, उहाँ स्वयं म अध्यक्ष थिएँ। र यसरी मैले नेपाल सरकारबाट चाहिँ नि ह्यान्डओभर गरिसकेपछि अनि विधिवत रूपबाट हामीले उपभोक्ता समिति गठन गरेर पुनः हामीले उपभोक्ता समितिलाई ह्यान्डओभर गऱ्यौँ।
खानेपानी आयोजना समुदायमा हस्तान्तरण भएपछि भएको प्रथम निर्वाचनबाट हरिहर उपाध्याय अध्यक्षमा चुनिनुभयो। उहाँको टिममा उपाध्यक्ष तिलक सिंह कुँवर, कोषाध्यक्ष बलराम नेउपाने र लेखा समिति संयोजक बाबुराम अधिकारी रहनुभएको थियो। सीमित साधन स्रोत, जनशक्ति तथा व्यवस्थित कार्यालयको अभावका बावजुद पनि हरिहर उपाध्याय नेतृत्वको टिमले खानेपानी आयोजनाको विकास र विस्तारको लागि विभिन्न काम गर्यो। हरिहर उपाध्यायले सरसफाईको बारेमा सचेतना फैलाउन विद्यालय स्तरीय सरसफाई शीर्षकमा कविता प्रतियोगिता सञ्चालन गराउनु भएको थियो। उहाँको कार्यकालमा करिब 9 किलोमिटर पाइपलाइन थप विस्तार गरी 740वटा निजी धारा थप जडान भएको संस्थाको तथ्याङ्क छ। उहाँपछि संस्थाको नेतृत्व गर्ने अवसर ईश्वरी गिरीले प्राप्त गर्नुभयो। उहाँको टिममा उपाध्यक्ष देवप्रसाद गुरुङ, कोषाध्यक्ष उमानाथ खँडेल, आन्तरिक लेखा परीक्षक संयोजक टेकराज भण्डारी रहनुभएको थियो। गिरी नेतृत्वको टिमले संस्थागत, भौतिक तथा धारा वितरणको साथै आर्थिक विकासमा समेत महत्त्वपूर्ण फड्को मारेको पाइन्छ।
एउटा सानो बोरिङ अमेरिकी प्रोजेक्टले गाडेको छ त्यो मुनिको, एउटा माथिको 50 फिटमा मात्रै गाडेको रहेछ। त्यही दुईवटा बोरिङबाट एक टङ्की पानी भर्ने बिहान दिने, एक टङ्की पानी भर्ने साँझ दिने थियो। अब त्यहाँबाट यसो विचार गर्दाखेरि अब यो पानीको स्रोत नबढाइकन हुन्न भन्ने भएपछि पछाडिपट्टिको जुन अहिले 2 नम्बर बोरिङ भनिन्छ, त्यो बोरिङ गाडियो। त्यसले पनि पुगेन। स्कुलमा चाहिँ केही अनुदान आर्थिक सहायता दिएर त्यो स्कुलमा गाडेको बोरिङको पानी पनि ल्याइयो। ल्याएपछि अब के गरेर चाहिँ पुर्याउने भन्दा चाहिँ यो पाइपको व्यवस्थापन भएको थिएन। त्यो व्यवस्थापन मिलाएर त्यहाँ 4वटा लाइन राजमार्ग बनाएर त्यसमा गेट बल राखेर पानी दिन थालेपछि सन्तुलन चाहिँ पानीको ऊ भयो। र त्यसै सन्दर्भमा बिजुलीको ट्रान्सफर्म थिएन, ट्रान्सफर्म चाहिँ राखियो। त्यो एकजना चाहिँ अव्यवस्थित बसेको मान्छेलाई व्यवस्थापन चाहिँ गरेर त्यो जग्गा गराएर त्यहाँ एउटा बोरिङ गाडिएको छ, त्यो 120 फिट गहिराइको छ। त्यसपछि चाहिँ के भयो त, रामको पानी कस्तो दिने भनेर भन्दाखेरि किरा पनि दुर्न थाले पानी यहाँ। अब यस्ता चाहिँ के गर्ने, उथेर अब आरसी भन्ने हल्ला फोहोर थियो। खानेपानी यहाँ पनि ल्याब थियो एउटा, त्यो चाहिँ ल्याब फेनेराले चाहिँ छोडेको जिल्ला विकास जिल्ला प्रशासन कार्यालयमा रहेछ। त्यसलाई चाहिँ लिएर आएर त्यो ल्याउँदाखेरि मैले 2.5 ट्र्याक्टर सामान ल्याएको के रेन्ची सेन्ची त्यो ल्याएर त्यो ल्याबलाई व्यवस्थापन गरियो। सुर्खेत हेटौडा नेपालबाट सम्म पानी आएर जाँचेको छौँ हामी, रेकर्ड हुनपर्छ। त्यसरी जाँचेर हामीले त्यो पानी कस्तो खुवाउने भनेर हामीले तल पुछारबाट पानी जाँच्ने कस्तो छ भने त्यो राम्रो तल पुगिसकेपछि त माथि पनि राम्रो छ भनेर त्यहाँ अहिले पनि त्यो सञ्चालन गराइराख्नुहुन्छ साथीहरूले। व्यापक चाहिँ उ थियो त्यो खुला दिशालाई अब के गर्ने, त्यसरी त गर्दैनन्। 1000 रुपियाँ एउटा चाहिँ टोयलेटको दिने अनुदान, र सबैलाई टोयलेट बनाउन लगाउने। अर्को कुरो अब हाम्रा सामूहिक विद्यालय तिनवटा विद्यालयलाई चाहिँ त्यसको व्यवस्थापन गर्न भनेर 1-1 लाख रुपियाँ अथवा पैसा आर्थिक सहायता गरेर डायोटोला चाहिँ एउटा सार्वजनिक टोयलेट बनाइदिएपछि अलिकति बिस्तारै बिस्तारै त्यो हटेर चाहिँ पछि आएर खुला दिशामुक्त क्षेत्र पनि मेरै पालामा भएको हो।
विधान संशोधन, सार्वजनिक कुवा संरक्षण, सामाजिक उत्तरदायित्वका कार्यहरू, विभिन्न निकायबाट अनुदान प्राप्ति जस्ता काम उहाँको कार्यकालमा भए। उहाँको कार्यकालमा पानी परीक्षण प्रयोगशाला स्थापना, सङ्कटकालीन अवस्थामा 8वटै सेवा क्षेत्रमा पानीको व्यवस्थापनका लागि ट्युबवेल निर्माण, खुला दिशामुक्त क्षेत्रलाई प्रभावकारी बनाउन विपन्न परिवारलाई शौचालय निर्माणका लागि सहयोग, पूर्ण सरसफाई अभियान समिति गठन, गोदाम घर निर्माण, ड्राइभर टोलमा सार्वजनिक शौचालय निर्माण, 2 स्थानमा पम्प हाउस तथा थप 1 बोरिङ निर्माण गरिएको थियो। उहाँकै कार्यकालमा 2963 निजी धारा वितरण, 64.9 किलोमिटर पाइपलाइन विस्तार, अटोमेटिक क्लोरिन डोजिङ मेसिन खरिद लगायतका काम भए। संस्थामा 2068देखि 2077 सालसम्म हरिप्रसाद तिवारीले नेतृत्व प्रदान गर्नुभयो। उहाँको पहिलो कार्यकालको उपाध्यक्ष ओम प्रकाश खरेल, सचिव सावित्रा पन्थी, कोषाध्यक्ष रुद्रप्रसाद श्रेष्ठ र लेखा समिति संयोजकमा गोविन्द प्रसाद अर्याल रहनुभएको थियो। यस्तै दोस्रो कार्यकालमा पदाधिकारीमा सबैजना दोहोरिएकोमा लेखा समिति संयोजक रुद्रप्रसाद श्रेष्ठ चयन हुनुभएको थियो। उहाँको कार्यकालमा संस्थालाई प्रविधि मैत्री बनाउने सिलसिलामा सफ्टवेयर जडान गरी उपभोक्ताको हितलाई ध्यानमा राखी अनलाइनबाट महसुल भुक्तानी गर्ने प्रणाली समेत सञ्चालनमा आयो। त्यसैगरी लामो समयदेखि थातिरहेका जग्गा सम्बन्धी विवाद पनि उहाँकै कार्यकालमा सुल्झियो। संस्थाको नाममा 10 धुर जग्गा प्राप्त भयो। उपभोक्ताको चाहनालाई मध्यनजर गरी 24 घण्टा पानीको आपूर्ति गर्ने प्रबन्ध मिलाइयो। उहाँकै कार्यकालमा संस्थाको 2 नम्बर ओभरहेड टङ्की निर्माणका लागि 10 कट्ठा जग्गा समेत प्राप्त भयो र सहलगानी कार्यक्रम समेत सञ्चालन भएको छ। यस अवधिमा सार्वजनिक प्रयोजनका लागि 13वटा वायु शौचालय निर्माण हुँदा यसले राष्ट्रव्यापी चर्चा बटुल्न सफल रह्यो। संस्थाका उपभोक्ताको हितलाई ध्यानमा राखी निश्चित युनिटमा छुट दिने व्यवस्था समेत मिलाइयो। यसैगरी 3 नम्बर टङ्की निर्माणका लागि तारबारको व्यवस्था गरी अटोमेटिक क्लोरिन डोजिङ मेसिन जडान गरियो। विद्युतीय समस्या र विद्युतीय जोखिम कम गर्नका लागि विद्युतीय बस बारको व्यवस्था गरियो भने संस्थाको खानेपानी संरचनालाई व्यवस्थित बनाउन पानी मापन यन्त्र जडान गरियो। वडा नम्बर 4 मा जनज्योति क्लबले संरक्षण गरेको जग्गा संस्थालाई भोगचलनका लागि उपलब्ध भयो। कोभिड व्यवस्थापन, तिलोत्तमा नगरपालिकाको सरसफाई अभियानमा सहकार्य, राजमार्ग क्षेत्रको पाइप व्यवस्थापन लगायत महत्त्वपूर्ण कार्य यस अवधिमा भएका छन्।
पहिलो कार्यकालमा बढाएर लिएर आएर त्यसलाई 2 घन्टाबाट चाहिँ बिहान बेलुका 7-8 घन्टा दिने गर्दा गर्दै चाहिँ 24 घन्टा पानी दिने व्यवस्था मिलाइयो। र त्यसपछि सडक विस्तारको काम आयो। यो 4 लाइन सडक बनाउने बेलामा अब पाइप चाहिँ हाम्रो बाटोको बिचमा थियो, त्यसमा पनि ठुलो सङ्घर्ष गरेर चाहिँ बाटोको किनारबाट जुन नेपाल सरकारले पेटी बनाएदेखि भित्रबाट पाइप हालेर त्यसलाई भोलि पनि नबिग्रिने हिसाबले लिएर आइयो। र अर्को यो संस्थाको जग्गाको विषयमा पनि मुद्दा थियो। मुद्दा पनि मेरै कालमा चाहिँ टुङ्गाउने काम गरियो। फोहोर मैला व्यवस्थापनमा पनि अब धेरै नै पहिल्यैबाट सुरुवात चाहिँ पार्षदलाई लिएर सरसफाइ गर्ने सुरुवात त थियो, त्यसलाई विशेष रूपमा अझै बढी सक्रियताका साथ लिएर आइयो। पहिला एउटा मात्रै ट्याङ्की थियो, मेरो कार्यकालमा आएर चाहिँ दुईवटा ट्याङ्की निर्माण भए र पाइपलाइनहरू पनि धेरै विस्तार भए। त्यसको निरन्तरता चलिरहेको छ। मेरै कार्यकालमा हामीले चाहिँ यो अब बाटोमा हिँड्नेलाई असुविधा भयो दिसा पिसाब गर्नलाई, गाडीमा चाहिँ हिँड्ने मान्छेहरूलाई पनि अब कहाँ गएर दिसा पिसाब गर्ने, अनि हाम्रो यो क्षेत्रभित्र अब कहाँ चाहिँ अलिकति राख्न सकिन्छ शौचालय भनेर चाहिँ हामीहरूलाई चाहिँ यो लागिरहेको थियो। त्यसै क्रममा चाहिँ हामी इन्डियाको गोवामा भ्रमणको लागि गएको बेलामा चाहिँ यो स्मार्ट शौचालय हामीले देख्यौँ र यो चाहिँ त हाम्रो चाहिँ सानो ठाउँमा पनि यो राख्न सकिन्छ, यो हामीलाई उपयुक्त छ भनेर हामीले यो हाइवेमा 10वटा र हाट बजारमा दुईवटा हाट बजारमा डबल सिटरको दुई दुईवटा र एउटा चाहिँ मगरघाटमा डबल सिटरको एउटा गरेर 13वटा शौचालय हामीले सुरुवात गऱ्यौँ।
2077 साल कार्तिक 21 गते भएको संस्थाको छैठौं अधिवेशनबाट झविन्द्र भण्डारीको नेतृत्वमा नयाँ समिति गठन भयो। उहाँको टिममा उपाध्यक्ष डिलबहादुर भट्टराई, केशव प्रसाद शर्मा, सचिव कमला गेवाली, कोषाध्यक्ष मित्रलाल नेउपाने तथा सदस्यहरूमा तारापति गेवाली, खिल बहादुर पौडेल, भीमलाल पौडेल, रेणुका खरेल, रचना सिंह ठकुरी, कृष्णबहादुर क्षेत्री, डोलराज भण्डारी, चन्द्रकान्त खनाल रहनु भएको छ। यस्तै मनोनित सदस्यमा राममाया अर्याल, कुशबहादुर बस्नेत र किशोरी पाण्डे तथा लेखा समिति संयोजकमा भरत प्रसाद भूषाल एवं सदस्यमा कुलबहादुर भण्डारी, विमला सारू बगाले रहनु भएको छ। यो कार्य समिति निर्वाचित भई जिम्मेवारी वहन गर्दै गर्दा 3 नम्बर टंकी निर्माण कार्य 90% सम्पन्न भई 10% मात्र काम बाँकी थियो। पाइपलाइन विस्तारको काम सुरु भएको थिएन। यो अवधिमा टंकी निर्माणको काम पूरा भयो भने पाइपलाइन विस्तारको काम पूर्ण रूपमा सम्पन्न भएको छ। 3 नम्बर टंकीबाट पानी आपूर्ति गर्ने काम पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। साँगुरो भवनबाट सेवा प्रवाहमा कठिनाई भइरहेको सन्दर्भमा भण्डारी नेतृत्वको टिमले 5 दशकसम्मको आवश्यकता पूरा गर्ने गरी संस्थाको 3 तले भवन निर्माण कार्य सम्पन्न गरेको छ। संस्थाको नवनिर्मित भवन रहेको स्थानमा अगाडिपट्टिको भागमा पुरानो कार्यालय भवन र पछाडिपट्टिको भागमा स्टोर रहेकोमा दुवै संरचना भत्काइसकेपछि सामग्री व्यवस्थापनको लागि 2 नम्बर टंकीको उत्तर पूर्वी भागमा पाइपहरू लगायत ठूला ठूला सामान राख्नको लागि 2000 वर्गफिटको स्टोर निर्माण गरिएको छ भने दैनिक रूपमा चाहिने सामान व्यवस्थापन गर्नका लागि 400 वर्गफिटको स्टोर संस्थाको कार्यालयको पूर्वतर्फ निर्माण गरिएको छ। संस्थाको सेवा क्षेत्रमा सडक निर्माण तथा घर निर्माण गर्दा दिनानुदिन पाइपलाइनहरू काटिरहन्छन्। काटिएका पाइप मर्मत गर्नका लागि दैनिक जसो मर्मत गर्ने समयमा पानी बन्द गर्नुपर्ने समस्यालाई समाधान गर्नका लागि ठाउँ ठाउँमा गेट भल्भहरू राख्ने र गेट भल्भ सुरक्षाको लागि चेम्बर निर्माण गर्ने काम भइरहेको छ। यसरी प्रत्येक ब्लकमा रहेका टोल टोलहरूमा गेट भल्भ सहितका चेम्बर बनाउने हो भने सानो एरियामा मात्र पानी बन्द गरेर पाइपलाइन मर्मत गर्न सकिने भएकाले यो कार्य समितिले चेम्बर निर्माण गर्ने कार्य द्रुत रूपमा अगाडि बढाएको छ। यो कार्यकालमा जम्मा 90 थान चेम्बर निर्माण भएका छन्। तिलोत्तमा नगरपालिकाको प्रवेशद्वार योगीकोटी चोकमा रहेको शंकरनगर खानेपानीको परिसरमा राजमार्गको किनारामा रहेको जग्गामा अत्यन्त गहिरो खाडल थियो। रातिको समयमा यहाँ पटक पटक दुर्घटना हुन्थे। यो दुर्दशालाई व्यवस्थापन गर्न तिलोत्तमा नगरपालिका र विभिन्न बैंक तथा वित्तीय संस्थाको सहयोगमा सो क्षेत्रमा पार्क निर्माण गरिएको छ। यस पार्कभित्र पानीको फोहरा, क्ले मोडल, रजत स्तम्भ र ग्रीन तिलोत्तमा, क्लिन तिलोत्तमाको नक्सालाई वरिपरिबाट फूल र दुबोले सजाइएको देख्न सकिन्छ। संस्थाको 2 नम्बर टंकीमा रहेको 450 घनमिटरको ओभरहेड टंकी मुनि रहेको क्लोरिनेसन मेसिन बाँदर, ढेँडो तथा अन्य जीवजन्तुबाट असुरक्षित रहेकाले उक्त प्लान्टलाई सुरक्षित राख्नको लागि जमिनमाथि दुईवटा तला ढलाई गरी भुइँतला मेसिनको सुरक्षाको लागि र माथिल्लो तला कुनै कार्यक्रम गर्न मिल्ने गरी हल निर्माण गरिएको छ। यो कार्यसमितिको कार्यकालको सुरुमै पानी महसुलमा अत्यधिक सुधार गरिएको छ। घरमा पिउन, खाना बनाउन, नुहाउनको लागि आवश्यक पर्ने पानी नेपाल सरकार स्वास्थ्य मन्त्रालयले प्रति व्यक्ति दैनिक 65 लिटरको आवश्यकताको आकलन गरे अनुसार उपलब्ध गराउनको लागि मासिक 15,000 लिटर एक परिवारका लागि जम्मा रु 20 मात्र महसुल लाग्ने व्यवस्था गरिएको छ भने सोभन्दा माथिका युनिटहरूमा पनि प्रति युनिट रु 5 का दरले साबिकको महसुल दरलाई घटाइएको छ।
हामीले निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिले भवन, यहाँ भवन अस्तव्यस्त थियो, सानो जीर्ण अवस्थामा थियो। पहिले भवन निर्माण गर्नुपर्छ भनेर सुरुकै वर्ष हामीले भवनको लागि बजेट छुट्यायौँ। त्यसै गरी बाहिर फोहोर थियो, खानेपानी तथा सरसफाइ संस्था भन्ने, तर चाहिँ देख्दाखेरि अलिकति वरिपरिको वातावरण सफा नभएको हुँदाखेरि बाहिर पार्क निर्माण गरौँ, यो फोहोरो ठाउँमा पार्क निर्माण गरौँ भनेर बजेट छुट्यायौँ। त्यसै गरी स्टोर निर्माणको लागि बजेट छुट्यायौँ, भवन बनायौँ, स्टोर बनायौँ, पार्क बनायौँ र लगायत थुप्रै कामहरू गर्न सुरु गऱ्यौँ। यसै गर्दा गर्दै कर्मचारीहरू व्यवस्थापन गर्ने काम गऱ्यौँ। कर्मचारीको बिचमा आपसमा त्यति तारतम्य मिलेको थिएन, मिलायौँ। 7 जना कर्मचारीलाई एकैचोटि थाहै गऱ्यौँ र उहाँहरूले पाउने सेवा सुविधाहरू पनि थप गर्दै गयौँ। र यो संस्थाले 25औँ वर्ष पार गरिसकेको छ। 25औँ वर्ष पार गरेर रजत महोत्सव पनि हाम्रै कार्यकालमा मनाइसकेका छौँ। र खानेपानी वितरण प्रक्रियामा देखिने समस्यालाई समाधान गर्नको निमित्त पाइपहरू टुट्ने फुट्ने अनेक हुने यस्तो समस्यालाई समाधान गर्नको निमित्त ठाउँ ठाउँमा चेम्बर निर्माण गर्ने कार्य हामीले अगाडि बढाएका छौँ। धेरै ठाउँमा चेम्बर निर्माण गरेका छौँ, जो कि कुनै ठाउँमा पाइप फुट्यो, लिक भयो, केही भयो, बन्द गर्नुपर्ने अवस्था आयो भने त्यही ठाउँको उपभोक्ताहरू थोरै सीमित उपभोक्ताले मात्रै एकछिन एक दुई घन्टाको लागि त्यहाँ पानी बन्द गरेर उहाँहरूलाई पानी एकछिनको लागि रोकेर हामीले तुरुन्तै बनाउने काम गर्छौँ। पानीलाई शुद्ध पानी वितरण गर्नको निमित्त हामीले हर प्रयास गरिरहेका छौँ कि आफ्नै प्रयोगशाला, शंकरनगर खानेपानीको आफ्नै प्रयोगशाला छ। प्रत्येक सेवा क्षेत्रबाट ठाउँ ठाउँबाट प्रत्येक दिन हामीले पानी ल्याएर यहाँ परीक्षण गर्ने गर्छौँ र सफा छ कि छैन, पानीमा केही खराबी छ कि भनेर चेक जाँच गर्ने गर्छौँ। र साथसाथै हामीले अन्यत्र खानेपानी संस्थाबाट ल्याएको पानी पनि परीक्षण गर्छौँ र उहाँहरूलाई पनि हामीले दिने सुविधा दिइराखेका छौँ। यसै गरी हामीले सरसफाइको क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरिरहेका छौँ। हामीले प्रत्येक घरमा सोख्ता हुनुपर्छ भनेर सोख्ता अभियानलाई निरन्तरता दिएका छौँ कि पानी घरबाट निस्केको पानी सबै त्यही सोख्तामा जाओस् र एकातिर पानी रिचार्ज हुने, अर्कोतिर सरसफाइको काम पनि हुने हुँदाखेरि हामीले सोख्ता निर्माणमा विशेष विशेष ध्यान दिएका छौँ। घाँस काट्ने मेसिनहरू टोल विकास संस्थालाई वितरण गरेर सफा सुग्घर तिलोत्तमा राख्नको निमित्त, हराभरा तिलोत्तमा राख्नको निमित्त हामीले वृक्षारोपण गर्ने, सरसफाइको लागि झाडु वितरण गर्ने, पन्जा मास्कहरू वितरण गर्ने, ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिने, यसरी सरसफाइको क्षेत्रमा पनि हामीले धेरै कामहरू गरेका छौँ र सबै टोल विकास संस्थाहरूसित समन्वय गरेर प्रत्येक महिनामा हाम्रा पार्षदहरू पनि उहाँहरूसित सँगै गएर सरसफाइ गर्ने गर्नुहुन्छ। नेपालकै उत्कृष्ट खानेपानी संस्थाको रूपमा यो संस्थालाई परिचित गराएका छौँ, जो कि मेरो आफ्नो कार्यकालमा दुई पटकसम्म हामी अवार्ड पाइसकेका छौँ कि नेपालको सबैभन्दा स्वच्छ खानेपानी वितरण गर्ने उत्कृष्ट संस्था भनेर दुई पटक हामीले नेपाल सरकारबाट प्रमाणपत्र पनि प्राप्त गरिसकेका छौँ। यसरी हाम्रो चाहिँ काम अगाडि बढ्ने कुरामा निरन्तर हामी अगाडि बढिरहेका छौँ र हामी उत्कृष्ट काम गर्दै गइरहेका छौँ। र हाम्रो भविष्यमा हाम्रो योजना के छ भने हामीले हाम्रा उपभोक्ताहरूलाई सस्तो एकदम सुपथ मूल्यमा पानी वितरण, अहिले पनि हामी 15,000 लिटर पानी 20 रुपियाँमा दिने गरेका छौँ कि अहिले तुरुन्तै त्यो 20 रुपियाँ पनि खारेज गरेर निःशुल्क रूपमा 15,000 लिटर पानी वितरण गर्ने तयारीमा छौँ। र साथसाथै भविष्यमा उपभोक्ताको पानी मिटरदेखि जडान गरेको मिटरदेखि पछाडिपट्टि हाम्रो साइडतिर जति पनि काम हामीहरूले गर्नुपर्ने हो सबै हामीले गर्नुपर्छ। उपभोक्तालाई कुनै झन्झट दिनु हुँदैन, उहाँहरूले महसुल बुझाउनुहुन्छ, महसुल हामीले लिने गर्छौँ। त्यो बापत हामीले सबै काम संस्थाले गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
संस्थाको विधानमा व्यक्ति वा संस्थाले धारा जडान गर्दा आवश्यक पर्ने कागजातहरू नागरिकता, लालपूर्जा, घरको नक्सा र वडा कार्यालयको सिफारिस आवश्यक पर्ने व्यवस्थाले गर्दा लालपूर्जा विहीनहरूले पानीको धारा जडान गर्न पाएका थिएनन्। यो कार्य समितिले संस्थाको विधान पुनर्लेखन गर्दा लालपूर्जा विहीनहरूलाई पनि पानीको धारा जडान गरिदिन सकिने गरी व्यवस्था गरेको छ। संस्थाको विधान, आर्थिक प्रशासन नियमावली र कर्मचारी प्रशासन नियमावलीमा भएका कमी कमजोरीहरूलाई सुधार गरी छिटो छरितो, सुलभ र पारदर्शी तरिकाले सेवा प्रवाह गर्दै संस्थालाई मजबुत बनाउनका लागि समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएकोले यो कार्य समितिले पुनर्लेखन गरेको हो। संस्थाको लागि अहोरात्र खट्ने कर्मचारी जसको भविष्य यसै संस्थासँग जोडिएको हुन्छ। यो संस्थाभन्दा बाहिर आर्थिक लाभका कुनै कार्य नगरेका इमान्दार कर्तव्यनिष्ठ कर्मचारीहरूको वार्षिक मूल्याङ्कनका आधारमा स्थायी नियुक्ति गरिएको छ। यस कार्यसमितिको कार्यकालमा 7 जनाले स्थायी नियुक्ति पाएका छन्।
अव्यवस्थित बसोबास गर्ने सुकुम्बासीहरूलाई पनि उहाँहरूको लाल पूर्जा नभए तापनि अरू कागजात उनै चाहिने, अरूलाई जे चाहिन्छ त्यही चाहिने र वडाको सिफारिस भए उहाँहरूलाई पानी दिने भन्ने निर्णय गरेर पानी दिन थाल्यौँ। सुरुवाती समयदेखि नै यस खानेपानी संस्थामा कार्यरत भएर धेरै कर्मचारी बस्नुभएको अवस्था थियो। हामी जब निर्वाचित भयौँ, उहाँहरूले बिहानदेखि साँझसम्म खटेर यस संस्थामा काम गरिरहनु भएको, समय हदका कारणले उहाँहरू थाहै नहुनु भएको, बाहिर अन्य ठाउँमा पनि काम गर्न जाने अवस्था नरहेको, उमेर छन्जनी यही संस्थामा रहिरहनु भएको, हामीलाई उहाँहरूलाई पनि थाहै गर्नुपर्छ भन्ने महसुस भयो र 40 वर्षको हद लगाएर उहाँहरूलाई थाहै गर्ने व्यवस्था पनि हामीहरूले गऱ्यौँ। त्यसका साथसाथै हामीहरूले कर्मचारीको सेवा सुविधा पहिले हामी आउँदाको अवस्थामा म दुईचोटिसम्म यस सेवा क्षेत्र नम्बर 5 को संयोजक थिएँ। पहिलेको अवस्थामा नेपाल सरकारले दिने तलबभन्दा 15% कम थियो, पछि 10 र हुँदै हामी आएपछि अहिले 5% नेपाल सरकारको तलबभन्दा कम दिएर अहिले उहाँहरूलाई सेवा सुविधा दिएका छौँ भने अब आउँदा दिनहरूमा नेपाल सरकारको बराबर तलब दिने भन्ने हामीहरूको लक्ष्य छ।
बढ्दो सहरीकरण र अत्यधिक आगलागीको जोखिम बढ्दै गइरहेको अवस्थामा आगलागी नियन्त्रणका लागि प्रयोग गरिने दमकलहरूलाई तुरुन्तै पानीको व्यवस्था गर्नका लागि फायर हाइड्रेन्टको आवश्यकता महसुस गरी संस्थाको सेवा क्षेत्रभित्र 5वटा फायर हाइड्रेन्टको व्यवस्था गरिएको छ। जनज्योति मावि डिङ नगरको खेल मैदानमा रहेको बुद्धकालीन ऐतिहासिक कुवालाई जीवन्त राख्नका लागि मर्मत समार गरी संरक्षण गरिएको छ। संस्थाको सेवा क्षेत्रभित्र लालपूर्जा विहीन बस्तीमा उपभोक्ताले अव्यवस्थित रूपमा सञ्चालन भइरहेका दुईवटा खानेपानी संस्थाहरूबाट महँगो महसुल तिरेर पानी उपभोग गरिरहेका थिए। संस्थाकै सेवा क्षेत्रभित्र रहेका उपभोक्ताहरूको समस्यालाई मध्यनजर गरी ती दुवै संस्थाहरूमध्ये वडा नम्बर 3 को संस्थालाई यस संस्थामा समावेश गरिएको छ भने वडा नम्बर 4 को संस्थालाई समावेश गराउने प्रक्रिया अघि बढेको छ।
हाम्रो शंकरनगर खानेपानीको क्षेत्रभित्र अर्का दुईटा खानेपानी संस्थाहरू पनि रहेको र ती बिना लाल पूर्जा भएको ठाउँमा रहेको हुनाले अहिले त्यसलाई एकीकरण गर्ने काम पनि यस समितिले गरेका छ र ती सबै त्यहाँ निम्न वर्गका उपभोक्ता रहेको हुनाले निम्न शुल्कमा पानीको महसुल निम्न शुल्कमा खुवाउने व्यवस्था मिलाइएको छ। एउटालाई एकीकरण गरिसकिएको छ र अर्को साबिक 4 नम्बर साबिक 6 नम्बर वार्डमा रहेको त्यो संस्थालाई पनि यहाँ एकीकरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
संस्थाले सर्वसुलभ रूपमा स्वच्छ खानेपानी वितरण गर्नुका साथै ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा भन्ने नारालाई आत्मसात गर्दै आफ्नो सेवा क्षेत्रभित्र सफा, सुन्दर र हरियाली राख्नको लागि अत्यन्तै मेहनत गरिरहेको छ। प्रत्येक ब्लकमा सरसफाई गर्न उत्प्रेरणा जगाउने, सरसफाई सामग्रीहरू वितरण गर्ने, प्रशिक्षणका कार्यक्रमहरू राख्ने, घाँस काट्ने मेसिनहरू वितरण गर्ने, शौचालय निर्माण गर्ने, सकपिट निर्माणलाई अनिवार्य गर्ने कार्य गरिरहेको छ। प्रत्येक वर्ष हरियाली प्रवर्धनका लागि वृक्षारोपण कार्य गरिएको छ। सार्वजनिक ठाउँको फोहोर व्यवस्थापन गर्नका लागि सेवा क्षेत्रभित्रका सडकहरूमा यस कार्यसमितिको कार्यकालमा 400वटा डस्टबिनहरू खरिद गरी प्रयोगमा ल्याइएको छ। नेपाल सरकार खानेपानी तथा ढल व्यवस्थापन विभाग खानेपानी गुणस्तर तथा नियमन शाखाबाट छनौट गरिएको नेपालभरिका उत्कृष्ट 10वटा खानेपानी संस्थामध्येबाट पनि सुरक्षित खानेपानी वितरणका लागि यस संस्था प्रथम भई उत्कृष्टताको प्रमाणपत्र प्राप्त गर्न सफल भएको छ।
जब हामी निर्वाचित भएर आयौँ, निर्वाचित भएर आउँदाखेरि 16 देखि 17 करोडको रेसियोमा रहेको बचत, ब्याङ्क बचत आज हामीले हाम्रो कार्यकाल सिद्ध्याइरहँदाखेरि सम्पन्न भइरहँदा 25औं रजत जयन्ती मनाइरहँदा आज संस्थाको उसमा असार मसान्तसम्ममा 27,54,35,224 रुपियाँको ब्याङ्क ब्यालेन्ससहित हामी अगाडि बढिरहेका छौँ। संस्थालाई एउटा नेपालकै नमुना खानेपानी निर्माण गरिरहँदा नमुना खानेपानीमा हुनुपर्ने सम्पूर्ण पूर्वाधारहरू पनि निर्माण गऱ्यौँ। यसै क्रममा हामीले पार्क निर्माण गऱ्यौँ भने एकातिर संस्थाको आफ्नो एउटा नयाँ पहिचान हुने हिसाबले संस्थाको आफ्नै बिल्डिङ निर्माण गऱ्यौँ। त्यो निर्माण गर्ने क्रममा हामीले जुन किसिमको लगावका साथ यो कार्य समितिले काम गर्यो त्यो नै सबैभन्दा सर्वश्रेष्ठ गुणको रूपमा अगाडि बढेको छ। यसै गरी हामीले नेपालकै नमुना खानेपानी आयोजना निर्माण गर्ने जिम्मा लिए जस्तै हामीले नमुना खानेपानीको महसुल पनि निर्माण गरेका छौँ। हामीले यो खानेपानी सुरक्षा समिति पनि गठन गरेर खानेपानीका मुहानहरू संरक्षण गर्नेदेखि लिएर खानेपानी महसुल नतिर्ने उपभोक्ताहरूलाई जागरुक बनाउनका लागि उपाध्यक्षको संयोजकत्वमा एउटा समिति गठन गरेर त्यसलाई पनि निरन्तर अगाडि बढाएका छौँ।
यस क्षेत्रमा समाजसेवीहरूको अहोरात्र खटाइबाट आजको अवस्थासम्म आइपुगेको यस संस्थाको सेवा क्षेत्र हाल तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 मा पर्दछ। नमुनाको रूपमा विकास भएको यो खानेपानी आयोजनाको अध्ययन अवलोकन गर्न हरेक वर्ष यहाँ 10-12 टोली मुलुकका विभिन्न स्थानबाट आउने गरेका छन्। नेतृत्व गर्ने टिमको साथै यस क्षेत्रका राजनैतिक दल, सङ्घ संस्था, निकाय, खानेपानी उपभोक्ता, कर्मचारी लगायत सबै सरोकारवालाहरूको साथ, सहयोग र सहकार्यले नै आज शंकरनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था स्थापनाको रजत जयन्ती मनाउने अवस्थामा आएको हो। रजत जयन्तीको अवसरमा संस्थाको थप उत्तरोत्तर प्रगतिको शुभकामना।